नमस्कार समादरणीय दर्शक महानुभावहरू, यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ। आज म धेरै दुखी छु, धेरै पीडित छु म। आज मलाई एकदम मन रोएको छ, मेरो आत्मा रोएको छ। आज नेपालले एउटा इतिहास रच्नेवाला थियो। आज हेर्नुहोस्, आज यस्तो इतिहास रच्नेवाला थियो, आज वर्ल्ड रेकर्ड बन्नेवाला थियो। विश्वकपमा T20 world cup 2024मा नेपाल र साउथ अफ्रिकाको म्याच थियो। आज मैले रातभरि निन्द्रा मारी मारी रातभरि जागराम बसेर म्याच हेरेको थिएँ, किनकि बिहान 5 बजेदेखि म्याच सुरु थियो अनि उठ्न नसकिएला म्याच छुट्ला भनेर रातभरि जागराम बसेँ। नेपालको जित हुन्छ भनेर चाहिँ कामना गरेँ, तर एक रनले हारियो, मात्र एक रनले हारियो। हुन त साउथ अफ्रिका ठुलो देश हो, क्रिकेटको चाहिँ एउटा चाहिँ हामीभन्दा धेरै अगाडि छ, धेरै माथि छ, तर पनि हामीले जुन टक्कर दिएका थियौँ टक्कर भयङ्कर थियो। हामीले दिएको टक्कर अनुसार 116 रन बनाउनु पर्ने थियो, उनीहरूले 115 बनाएका थिए, हामीले 116 रन बनाउनु पर्ने थियो। 116 बनाउनु भनेको वर्ल्डकपमा 120सम्म पनि बनाउनु भनेको सामान्य कुरा हो। T20मा 120सम्म पनि बनाउन सकिन्छ, नसकिने होइन। हाम्रै टिमले होइन चाहिँ T20मा 200 रन, 220-30 रन पनि हानेको हामीलाई थाहा छ। भनेदेखि आज एउटा इतिहास कोरिनबाट छुट्यो। धेरै विश्वका विशेषज्ञहरूले भनिरहेका छन् नेपालले एक रनले हारे तापनि तर यसलाई चाहिँ हारेको भन्न मिल्दैन भनेर भनिरहेका छन्। तर अब नियम त नियम हो, चाहे एक रनले हारे पनि चाहे 10 रनले हारे पनि। र आज कहाँनिर बिग्रियो र यही हो आज एक्सपिरियन्सको कमी। आज जुन छ नि एउटा एक्सपिरियन्सको कमी, त्यही भएर ठुल्ठुला देशहरूसँग म्याच गराउनुपर्छ भन्ने कारण त्यो हो। आज नेपालको म्याच चाहिँ अन्य ठुल्ठुला टिमहरूसँग गराएको भए होइन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरूसँग गराउन पाएको भएदेखि, सिरिज गराउन पाए भएदेखि आज अनुभव हुन्थ्यो नि त, के गर्नुपर्ने रहेछ भन्ने एक्सपिरियन्स हुन्थ्यो होइन। त्यो नगराएपछि आज यो हालत भएको छ। पहल गर्नु पर्यो, नेपाल सरकारको तर्फबाट पहल गर्नु पर्यो, क्रिकेट बोर्डको तर्फबाट पहल गर्नु पर्यो। तर यहाँ त के छ, पद ओगट्ने पैसा खाने, पद ओगट्ने पैसा खाने। अब क्रिकेट खेलाडीको पैसा छैन होला 1 लाख, त्यहाँ क्रिकेटको अध्यक्षको 1 लाखभन्दा माथि हुन्छ, तलब सुविधा सबै गर्दा 2 लाखै हुन्छ होला। पीडा भएको छ, भयङ्कर पीडा भएको छ आज। यो पीडा सहने योग्य छैन। अब आँखामा आँसु देखाउन चाहदिनँ म, तर पीडा छ। एक रनले हुन त गुलसनलाई सबैले गाली गरिरहेका होलान्, कतिपय ठाउँमा फेरि गुलसनले हामीलाई महत्त्वपूर्ण ठाउँमा जित दिलाएका छन्, उनका ब्याटबाट रन निक्लेर जिताएका छन् होइन। तर आज त्यस्तै भयो, उनले त्यो अलिकति अब त्यो एक्सपिरियन्सको कमी भन्छु म, एक्सपिरियन्सको कमी हो, अनुभवको कमी हो होइन। किनकि यसरी ठुलो देशसँग त्यति खेल्ने मौका पाएको छैन हाम्रा क्रिकेटका खेलाडीहरूले। र अब फ्लड लाइट, अब त्यो लाइटिङमा चाहिँ खेल्ने पनि उनीहरूको चाहिँ अभ्यास छैन। अब नेपालमा त किर्तिपुरमा जहिले उज्यालोमै म्याच हुन्छ होइन, अनि त्यस कारणले यो मौकाले झुरेको थियो, त्यो हिसाबले भएको हो होइन। त्यस कारण त्यस्तो हुन गयो। र गुलसनलाई पनि गाली नगरौँ, उसले पनि राम्रै गरेका हुन् होइन, तर अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो होइन। उनी जब बल कम भइसकेपछि दौडिनु पर्थ्यो, उनी दौडिनु जब उनको यो चाहिँ कन्धामा उनको चाहिँ कुममा जब बल लागेको थियो त्यति बेला चाहिँ हेर्ने होइन दायाँ बायाँ, यदि आफू आउट भइएछ भने अर्कोले आएर हान्छ नि त। उनी पछि कर्ण केसी पनि थिए। अनि अलिकति मलाई के लाग्यो भने यस्तो अवस्थामा अब 6 बल मात्रै बाँकी छ, अनि सोमपाल कामीलाई पठाउने भन्दा पनि सोमपाल कामी त एक प्रकारले बोलर हुन्, तर ऊ कर्ण केसी त अलराउन्डर जस्तै जस्तै हुन्, उनी हिटर हुन् र उनले कि त हान्छन् कि त आउट हुन्छन् र उनी त्यो खालको चाहिँ उनमा चाहिँ त्यो काबिलियत क्षमता छ। ल मलाई लाग्छ उसलाई के अरे हाम्रो कर्ण केसीलाई पठायो भने सायद म्याच हाम्रो हातमा आउँथ्यो होला। तर साह्रै पीडा भयो, अब के गर्ने। तर पनि अब टेस्ट राष्ट्रलाई हराउने अझै एउटा पनि समय छ। अब 17 तारिक बङ्गलादेशसँग छ म्याच, अब त्यति बेला नेपालले जित्छ भन्ने विश्वास गरौँ सबैजनाले। र कहिलेकाहीँ हार पनि सहनुपर्छ, जीवन हो, लाइफ हो, तर कहिलेसम्म सहने भन्ने कुरा हो। धेरै सहेका छौँ होइन। हामी जहिले पनि यो सोच्छौँ कि अब हामीभन्दा ठुलो टिम हो, हामीलाई मौका मिलेको छ भिड्ने, हामी राम्रो प्रदर्शन गर्छौँ, टक्कर दिन्छौँ भन्ने मात्रै होइन क्या, हामीले जित्छौँ भन्ने। ठुलो टिम सबै उनीहरू कुनै आकाशबाट आएका होइनन् नि त, यही धरतीका त हुन् नि। ठुलो टिम हो भनेर हाम्रो मानसिकता पहिले सानोबाट ठुलो बनाउनु पऱ्यो क्या, सोच ठुलो बनाउनु पऱ्यो। दर्शक महानुभावहरू, यहाँलाई के कस्तो लाग्छ मैले भनेको भनाइहरू, कृपया आफ्नो कमेन्ट गर्नुहोला, आफ्ना मतहरू राख्नुहोला र लाइक गर्नुहोला र यो भिडियो मन परेमा सेयर पनि गर्नुहोला। नेपालको सपोर्टमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।